उठे महत्त्वपूर्ण कुरा यो आज 32 महिनापछि जुन स्वतन्त्र केन्द्रबाट यहाँ पाल्नुभयो, योजना ब्याङ्क बनाउनुपर्छ, त्यो ब्याङ्कको नेतृत्व गर्ने विशेषज्ञ बनाउनुपर्छ भन्दा म अल्पमत परेँ। मसँग रहेका जनप्रतिनिधि साथीले पनि मान्नु भएन, यहाँ रहेको प्रमुख प्रशासकीय अधिकृतज्यूहरू जति हुनुहुन्थ्यो उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो। योजना ब्याङ्क बनाउनुपर्छ, योजनाको प्राथमिकरण गर्नुपर्छ, नगर स्तरीय योजना, वार्ड स्तरीय योजना, गौरवका योजना, यी योजनाको एउटा ब्याङ्क बनाएर मात्र त्यसलाई अगाडि बढाउनुपर्छ भन्दाखेरि म अल्पमतमा परेको कुरा म यहाँहरूलाई यो आफूले चाहिँ बुझेको जानेको अनुभव सेयर मात्र गरेको। सङ्घीयताको यो मोडल महत्त्वपूर्ण र सुन्दर छ, तर संविधानको अनुसूचीमा सरकार भनेर हामी स्थानीय तहको रूपमा रूपान्तरण भएका छौँ। हाम्रा क्षेत्र अधिकारहरू त्यति छैन। लेखियो संविधानमा तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार होइन। त्यसो भएको हुनाले यहाँ थुप्रै जटिल कुराहरू पनि छ। हामीसँग योजना आएको छैन। हाम्रा प्राविधिक साथीहरूले जे कुरा गर्नुभयो त्यसैले हामीले मान्ने हो। अर्को पक्ष यहाँनिर के छ भने अहिले यहाँको 17 केन्द्रबाट त्यति धेरै छैन, एउटाले बेनामी उजुर हाल्छ, अधिकृत रूपले अनुसन्धान आयो, त्यसले झन्झटिलो कुराहरूलाई लिएको छ। त्यसले तथ्यका आधारमा चाहिँ ती उजुरी गर्न पनि उहाँहरूलाई मैले अनुरोध र यहाँ सरहरूलाई पनि त्यो जानकारी किन गराएँ भने जसले उजुरी गर्छ त्यो मान्छेले आवश्यकता पर्दा मात्र नाम बाहिर गर्ने गरी उसले आफ्नो शनाखत गर्नुपर्छ। बेनामी उजुरी गरेकालाई फेरि त्यसैलाई के भएको भनेर पालिकामा अथवा जिल्लामा कहीँ पठाउने कामले यो झन्झटिलो कुरा हो। उजुर गर्ने मान्छेले, जाहेरी गर्ने मान्छेले आफ्नो नाम, वतन, मोबाइल नम्बर राख्नुपर्ने कुरा हुन्छ, नराखिकन पठाइदिन्छ अनि त्यसपछि आउनु पर्यो किन गरेनस् भनेर टेलिफोनबाट फोन गर्छन्। फेरि साँच्चै बर्बादी भयो कि साँच्चै चाहिँ अब निजामती कर्मचारीले भ्रष्टाचार गरे कि साँच्चै चाहिँ त्यो जनप्रतिनिधिहरू मिलेर चाहिँ बर्बादी गरे कि भन्ने लाग्ने स्वाभाविक कुरा पनि हो। त्यसो भएको हुनाले यसमा केही परिमार्जन र मैले के अनुरोध गरेँ भने अहिले सरहरूसँग हाम्रो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको पहिलो परिकल्पना हामी त अब यो 2.5 वर्ष गइसक्यौँ। हामी परिकल्पना गरेर यसलाई कुनलाई प्राथमिकताको क्रमले जाने यो कुराहरू भएन, यो पालिकामा भएन, अन्य पालिकामा पनि त्यति छ जस्तो मान्दिनँ। म सुरुमै आएर विकासको मोडल हामीले परिकल्पना गर्ने, सङ्घीय सरकार र प्रदेश सरकारसँग अन्तर्विरोध नहुने गरी यसलाई परिकल्पना गर्ने कुरामा यहाँ रहेको कर्मचारी साथीहरूले त्यस्तो विरोध त गर्नुहुन्न अनि केही हाम्रा जनप्रतिनिधि गर्नुहुन्न। यो सबै केन्द्रीकृत शासन प्रणालीमा गयो, यो नगर प्रमुखले जम्मै आफूलाई नियन्त्रण गर्न खोजेको है भनेर भनिदिएपछि अनि भड्किँदो रहेछ। त्यसोले मैले के अनुरोध गरेँ भने यसलाई एकद्वार प्रणालीबाट अगाडि लानको निम्ति योजना ब्याङ्कको आवश्यकता, चाहे त्यो राष्ट्रिय योजना आयोग भने जस्तै, प्रदेश योजना आयोग भने जस्तै योजना ब्याङ्क के हो त, अल्पकालीन कति हो, मध्यकालीन कति हो र दीर्घकालीन योजनाहरू के हुन् त। हामीले यो पदावधि सिद्धिएर अर्को जनप्रतिनिधि आउँदा उसले निरन्तरता लैजाने कुरा के हो भन्ने खालको कुरा अहिलेसम्म यो छैन। र त्यसो भएको हुनाले सरहरूलाई मैले यो कुरालाई अगाडि बढाएर नीतिगत ढङ्गले नेपाल सरकारलाई सुझाव प्रस्तुत गरिदिनु हुन मैले अनुरोध गरेँ। अन्त्यमा कान्छो जिल्ला अघि नै भन्नुभयो, हामी जति पनि नवलपुरमा बस्छौँ हामीले असाध्यै दुःख पाएको अनुभूति, हाम्रोभन्दा दुःख पाउने अन्य जिल्लाहरू पनि थिए। हामी सदरमुकाममा जानलाई हामीलाई अप्ठ्यारो भयो भन्थे, हामी हेपिएको कुरा अनुभूति भएर हामी आन्दोलन गऱ्यौँ, जसको उपलब्धि हामी छुट्टै जिल्ला प्राप्त गर्न सक्यौँ। तर हामी फेरि केमा गर्व छौँ भने हामी गण्डकी प्रदेशको जिल्लाहरूमध्ये सबभन्दा धेरै राजस्व तिर्ने जिल्ला पनि यही हो। राज्यको अर्थतन्त्रलाई सबल बनाउने मध्येको सबभन्दा राजस्व बढी गण्डकी प्रदेशभरिमै बढी राजस्व बुझाउने जिल्ला पनि यही हो। अब यसका बल्ल नमुना सदरमुकामको सुरुवात भएको छ। एक ठाउँमा मन्त्री परिषदमा निर्णय हुन्छ, त्यो निर्णय गरिसकेपछि फेरि अरू हाँगाबिगा भएर धेरै पछाडिसम्म जाँदो रहेछ। मैले यहाँहरूलाई के अनुरोध गरेँ भने स्पष्टता जबसम्म हुँदैन तबसम्म विकासको मोडल अगाडि नगएको कुरा देखिन्छ। यिनै कुराहरू राख्दै मैले थुप्रै साथीहरूले धेरै कुराहरू उठान गर्नुभएको छ। सरहरूले यो एउटा महत्त्वपूर्ण कुरा, यो सेतो सर्टको कुरा गर्दा अब त्यो सेतो सर्टले जनप्रतिनिधिलाई चाहिँ कति कोपेको छ छैन, अब सरले अध्ययन गर्ने मैले अनुरोध गरेँ। र प्रक्रियागत ढङ्गका कुराहरू चाहिँ यो खरिदका मोडलहरू, निर्माण सामग्रीका मोडलहरू, त्यसको ल्याब टेस्ट गर्नुपर्ने कि नपर्ने त्यो कुराहरू योजना सम्पन्न भइसकेपछि सरहरू कहाँ उजुरी पर्छ, योजना सम्पन्न भएपछि हतियारमा उजुरी पर्छ, हतियार आएपछि अनि त्यो हेर्न पर्यो कति प्रतिशत कमजोर छ, त्यो उपभोक्ता समितिले गरौँ या कन्ट्र्याक्टरले गरौँ या त्यो योजनामा खटिएको चाहिँ प्राविधिक साथीले क्वालिटी कन्ट्रोलमा नियन्त्रण गरिदियो कि गरिदिएन भन्ने खालको कुरा यहाँहरूले सुझावको रूपले सम्बन्धित पालिकाहरू, तत्त पालिकाहरू अथवा 753 लेखेर पठाइदिन म अनुरोध गरेँ। पछि सम्पन्न भएपछि क्वालिटी छैन भने सुरुमै क्वालिटी छ कि छैन पूर्वाधार विकासभित्रका त्यो डिजाइन र त्यो मिल्यो कि मिलेन भनेर जबसम्म आउँदैन तबसम्म यस्ता कुराहरू रहिरहने भएको हुनाले कावासोती नगर जिल्ला सदरमुकाम रहेको पालिकामा यहाँहरू सबै आएर अरू जुन कार्यक्रम राखिदिनु भयो यो मलाई यसो लाग्छ, यसरी सतर्कता केन्द्र पालिका पालिकामा पुगेर जिल्ला जिल्लामा गएर स्तरगत निरीक्षण गरेर अब सिँचाइको भयो, विद्यालयको भयो, स्वास्थ्यका भए पूर्वाधारका कुराहरूलाई सूक्ष्म अध्ययन गरेर जे सुझाव दिने कुरा यहाँहरूसँग छ, यसप्रति म आभार व्यक्त गर्दै यो कार्यक्रममा यो पालिकामा आउने सहभागी सम्पूर्णलाई शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। र समय पनि अलिक टाढा छ, सेवाग्राही पनि धेरै आउने भएको हुनाले त्यो भएको हुनाले मेरो भनाइ अन्त्य गरेँ। हवस् त, धन्यवाद। यहाँ सबैलाई नमस्ते।
धेरै धेरै धन्यवाद श्रद्धेय कावासोती नगर प्रमुख विष्णु प्रसाद भूषालज्यू आफ्नो सुझाव र प्रतिबद्धताको लागि। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। जिल्ला स्थित सबै विकासका कार्यक्रमहरूको, विकासे अड्डाहरूको र सबै सबै निकायको अनुगमन र समन्वयको भूमिका निर्वाह गर्ने जिल्ला समन्वय कार्यालय, जिल्ला समन्वय प्रमुख आदरणीय बाबुराम विश्वकर्माज्यू आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। जिल्ला समन्वयबाट जिल्ला समन्वय उपप्रमुख शकुन्तला दिदी पनि हामीसँगै हुनुहुन्छ। यति बेला प्रमुख अतिथि बाबुराम विश्वकर्माज्यूलाई आफ्ना सारगर्भित भनाइहरू र आफ्नो प्रतिबद्धताहरू राखिदिनको लागि सादर निवेदन गर्दछु।
धन्यवाद सर, सञ्चालकज्यूलाई, तीर्थ सरलाई। राष्ट्रिय सतर्कता केन्द्रको आयोजनामा आयोजना गरिएको सदाचार शिक्षा एवं सचेतना कार्यक्रमका अध्यक्षज्यू।